Nepal Premier League NPL franchise क्रिकेटले नेपाली खेलकुदमा एउटा कोसेढुङ्गा स्थापित गरेको छ। भविष्यमा यसको प्रभाव अझै देखिँदै जाने ठानिएको छ। 3 साताको यो क्रिकेट मेलाका केही सामान्य विवादलाई छाड्ने हो भने धेरैलाई आकर्षित गर्यो। मैदानभित्रको प्रतिस्पर्धाका अतिरिक्त यसले खेलकुदमा सामान्य रुचि राख्ने समर्थकदेखि राजनीतिज्ञसम्मलाई किर्तिपुर मैदानसम्म डोहोर्याएको देखियो। यस्तै क्रिकेटका कारण मैदान बाहिरको अर्थतन्त्रमा भएको चहल पहल र प्रायोजकलाई पुगेको लाभको लेखाजोखा पनि भइरहेको छ। अन्तर्राष्ट्रिय क्रिकेट वृत्तमा पनि यसको चर्चा व्यापक देखिएको छ। एनपीएलले अन्तर्राष्ट्रिय क्रिकेट बजारको नयाँ गन्तव्य बन्न सक्ने थुप्रै सम्भावनाहरू देखाएको धेरैले बताइरहेका छन्। यसो त नेपाली क्रिकेटमा दर्शकको कमी खासै हुँदैन। एनपीएलमा भने सोचे भन्दा धेरै र विविधतायुक्त दर्शक देखिए। क्रिकेट खासै नबुझ्ने सामान्य दर्शक पनि किर्तिपुरमा नियमित आइरहेका थिए। अरू बेला राष्ट्रिय टोली खेल्दा मात्र दर्शक संख्या बढेको अनुभव हुन्थ्यो भने यसपालि फ्रेन्चाइज टिमको समर्थनमा पनि दर्शक व्यापक उपस्थित थिए। कतिपयले सुदूरपश्चिमको मौलिक देउडा गाउँदै नाचेको पनि देखिएको थियो भने कतिले सीता माता की जय नारा लगाएका थिए। अन्तर्राष्ट्रिय क्रिकेट वृत्तमा नेपाली दर्शकले क्रिकेटप्रति देखाएको मोहलाई लिएर फेरि एकपटक चर्चा भयो। कर्णाली याक्सबाट खेल्न आएका भारतका चर्चित खेलाडी शिखर धवनको आगमनले पनि क्रिकेटको क्रेज थप चुलिएको थियो। वेस्ट इन्डिजका चर्चित खेलाडी ब्रायन लारा पनि किर्तिपुर मैदानमा आएर नेपालको अनि नेपाली क्रिकेटको बारेमा प्रचार फैलाउने दूतको भूमिकामा देखिए। पहिलो संस्करणमा खासै धेरै विदेशी दर्शक किर्तिपुर पुगेनन्, तर अन्तर्राष्ट्रिय क्रिकेटमा भएको नेपालको प्रचारले पर्यटनमा टेवा पुग्ने देखिएको छ। साथै अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीदेखि एसोसिएट क्रिकेट राष्ट्रले एनपीएलमा चासो देखाए। स्टार स्पोर्ट्समा प्रत्यक्ष प्रसारण हुँदा नेपाली क्रिकेटको व्यापक प्रचार भयो। थुप्रैले यसलाई एसोसिएट क्रिकेटको उत्कृष्ट फ्रेन्चाइज प्रतियोगिता समेत भनेका छन्। एनपीएलको आकर्षणले गर्दा अर्को वर्ष अझ स्तरीय विदेशी खेलाडीले नेपालमा खेल्ने चाहना राख्ने देखिएको छ। 2078को साउनमा राष्ट्रिय क्रिकेट टिमबाट सन्यासको घोषणा गर्दा पारस खड्काको एउटै लक्ष्य थियो, नेपाल क्रिकेट सङ्घ क्यानको व्यवस्थापनमा आउने। त्यसका लागि उनले 2 वर्ष क्रिकेट राजनीति बुझे। काठमाडौँ जिल्ला क्रिकेट सङ्घको सदस्य हुँदै बागमती प्रदेश क्रिकेट सङ्घको अध्यक्ष भए। गत असोजमा क्यानको सचिवमा निर्वाचित भएपछि पूर्व कप्तान खड्का हिजो आज निकै व्यस्त छन्। अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल आइसिसीसँग समन्वय गर्नेदेखि घरेलु क्रिकेटका कामले उनी बिहानदेखि बेलुकीसम्म कमै मात्र फुर्सद पाउँछन्। क्रिकेट विकासका लागि उनले कर्पोरेट हाउसका प्रमुखदेखि नेता, क्यानका जिल्ला प्रतिनिधि, मैदानमा खटिने कर्मचारीसँग वान टु वान कुरा गरिरहेका छन्। उनी क्यानमा आएको 4 महिना मात्र पूरा भए पनि नेपाली क्रिकेटमा आशाको सञ्चार भइरहेको छ। उनी क्यानमा निर्वाचित भए लगत्तै नेपालले आइसिसी विश्वकप 2024का लागि घरेलु मैदानमा छनौट खेल्दै थियो। छनौटको तयारी गर्न क्यानले हङकङ र युएईसँग टी20 अन्तर्राष्ट्रिय सिरिज आयोजना गर्यो, जसका कारण विश्वकप छनौटको तयारी राम्रै भयो। विश्वकप छनौटको सेमिफाइनलमा नेपालले युएईलाई पराजित गर्दै 10 वर्षपछि विश्वकपमा स्थान पक्का गर्यो। यो सिरिजबाट पारसले आफू क्यानमा आएको एक महिना नै प्रभाव देखाए। त्यसअघि निजी कम्पनीलाई सिरिजको व्यवस्थापन सस्तो रकममा दिएर क्यान आफू पन्छने गरेको थियो। तर टी20 र विश्वकप छनौटका लागि क्यानले आफ्नै व्यवस्थापन गर्नुपर्छ भन्दै खड्काले निर्णय नै गराए। सिरिज र छनौटका लागि विभिन्न कर्पोरेट हाउसको 2 करोड रुपैयाँ भन्दा बढीको प्रायोजन सम्झौता गर्न क्यान सफल भयो। क्यानले आफै प्रायोजन खोजेर सिरिज आयोजना गरेकोमा पारसका आलोचकले समेत प्रशंसा गर्न भ्याए। 12 वर्ष राष्ट्रिय क्रिकेट टोलीको कप्तानी समेत गरेका खड्कालाई नेपालको सबैभन्दा सफल कप्तान समेत मानिन्छ। एनपीएलको विश्वव्यापी चर्चा ल्याउनुका साथै एनपीएल सफलतापूर्वक आयोजना समापन गर्नुमा ठूलो योगदान गर्ने क्यानका सचिव पारस खड्काको नेतृत्वदायी भूमिका अतुलनीय रहेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथमा गोरख रावतको रिपोर्ट।